तपाईँहरू साँच्चै यो नयाँ पार्टीले देश बनाउनु खोजेको भए केही सम्झौता राष्ट्रसभासँगै गरेर मिलेर जानु पर्थ्यो भन्ने हो क्या। किन अब न तपाईँ प्रधानमन्त्री हुन्छ न राष्ट्रसभा हुन्छ क्या। आखिर तिनै काङ्ग्रेस तिनै एमाले बहुमतको सरकार पनि आउँदैन। अनि अघिल्लोचोटिको चुनाव जस्तै हो क्या यो। देशको ढुकुटी रित्याउनेदेखि बाहेक अरू केही उपलब्धि नै भएन क्या यो 125वटा पार्टी नयाँ दर्ता गरेर।
हामीलाई सदनमा हो
हामीलाई आशा थियो नि त तपाईँहरू सब, हामीले अब कसलाई दिने त भोट, तपाईँलाई दिने कि कामै छैन।
होइन,
तपाईँको 1000 भोट आउँछ, उसको 1000 भोट आउँछ, अर्को 1000 भोट आउँछ, अनि 20, 15, त्यो 10,000 भोट आए पनि कि काङ्ग्रेसले लान्छ कि माओवादीले लान्छ कि एमाले लान्छ, अरू नयाँ आउनेवाला त भएन नि त।
उहाँहरू पनि
भनेपछि तपाईँहरू चाहिँ त्यति पनि सोच्न सक्नुहुन्न र भने नि अर्थै छैन,
होइन, यस्तो हो, सबैतिर अब ऊ भयो। अब उहाँहरू पनि जाने सदनमै हो, हामी पनि तपाईँले जिताएर सदनमै पुग्छौँ।
अर्थै भएन कि। त्यत्र 75जना मान्छे मरेको, 75जना मान्छे मरेको, तपाईँहरूले त्यो साँच्चै कुखुरा काटेर कुकुर मारे जस्तो बनाउनु भयो क्या।
हामी होइन, हामी ती विरुद्ध आएको, हामी त नयाँ पार्टीबाट आएको, हामी त उनीहरूकोबाट उनी होइन।
कसरी विरुद्धमा आउनुभयो? अहिले त काङ्ग्रेस एमाले माओवादी फाल्न पर्छ क्या जसरी नि 40 वर्षसम्म।
त्यही त हजुरले हो, त्यही भएर त त्यही भएर त होइन।
अनि कसरी भयो त तपाईँ एउटा भोट माग्दै हिँड्नुहुन्छ, हामीले कसलाई भोट दिने?
सुन्नु न, म पनि जितेँ, उहाँ उहीँ पुग्ने हो,
हामीले चारजनालाई भोट दिन पाइँदैन। भोट दिने एउटालाई दुईवटा भोट दिने हो, एउटा पार्टीलाई दिने हो।
हो उहाँहरू पनि आउनुहुन्छ सदनमा,
तपाईँलाई भोट दियो अर्कोको काटिन्छ, अर्को हाम्रो त
हजुरले भने चाहिँ ठिक भयो आन्टी,
हामी पनि आउँछौँ।
होइन।
होइन? ठिक हो, होइन?
भोट अहिले तपाईँहरूले नयाँलाई चाहिँ कमजोर बनाउने, काङ्ग्रेस एमाले माओवादीलाई बलियो बनाउने काम गर्नुभयो हो नै त्यही हो।
यस्तो होइन दिदी, एउटा हजुरले के बुझिदिनु पर्यो भने हामी पनि नयाँ हौँ, हेर्नुहोस् हामी पनि केही गर्छौँ भन्ने उद्देश्यका साथ भिजनसहित आएका मान्छे हौँ क्या दिदी, बुझ्नुभयो?
भिजन आएर भोट हो नि त यो
अब कस्तो भने
हामी
त भोट
मान्छेले लहरमा भोट हाल्ने भन्दा पनि सक्षम युवा मान्छेलाई छान्ने भन्ने कुरो हो।
विचारसहित आएका छौँ।
हेर्नुहोस् तपाईँले जति जति बुझ्नु भएको छ त्यति नै तपाईँले अन्ततिर पनि बुझाइदिन हिँड्नुपर्छ, त्यो तपाईँको दायित्व हो। यहाँ उम्मेदवारलाई देख्नुभयो भनेर उम्मेदवारलाई मात्र भन्ने कुरो हुन्न,
हजुरले भनेको कुरा एकदम सही हो।
होइन, कुरा होइन यस्तो के
बुझ्नुभयो?
होइन, सुन्नु न,
त्यो हिसाबले गर्दा तपाईँले के भनिदिनुपर्छ भने हो कुरो चाहिँ त्यही हो, एकदम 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 हो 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 हो।
यो बहुमतको के जसले धेरै भोट ल्यायो उसैले चुनाव जित्छ। एक भोट भयो भने एक भोट भयो भने हो कि होइन, एक भोट जसले धेरै ल्यायो उसैले जित्यो भनेपछि नयाँ जति फुटेपछि त काङ्ग्रेसको एउटा भोट बढी आयो भने उसले जित्यो, एमालेको बढी भोट आयो भने उसले जित्यो, माओवादी।
अब हजुरले, हजुर दिदी म एउटा भन्छु,
हाम्रो अहिलेको हाम्रो उद्देश्य भनेको त काङ्ग्रेस एमाले
नयाँ भनेको नयाँ
एउटा कुरा सुन्नुहोस् न दिदी, म एउटा हजुरलाई कुरा भन्छु होइन,
माओवादी फाल्ने हो नि त।
नयाँ
हजुरले जहाँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ नि, उहाँहरूले पनि हाम्रो आवश्यकता ठान्नु भएन अहिलेको अवस्थामा।
त्यो भयो।
अहिले राष्ट्रिय रूपमा चाहिँ जुन एउटा लहर आइरहेछ नि, त्यो लहरलाई चाहिँ उनीहरूले पनि त एकीकृत गरेर ल काहीँ समयमा हामी चाहिँ राजनैतिक रूपमा जहाँ जसरी चाहिँ अलायन्स गरेर भए पनि पुरानोलाई बढाउनुपर्छ भन्ने एउटा
अहिले त यस्तो के भत्ता पत्ता चाहिँ
हो, उहाँ कुरा सत्य हो।
उहाँहरूले लिनु पर्थ्यो त्यो जिम्मेवारी, त्यो लिइदिनु भएन क्या उहाँहरूले।
सर्न पर्छ क्या।
उहाँहरू यतिकै हामी विचारसहित आएका छौँ
त्यो नलिदिएको कारणले गर्दा बिग्रेको हो क्या दिदी,
त्यो सिचुएसन आएन के
ठिक छ,
है।
अहिले
होइन?
कुरो त्यस्तो हो।
के छ?
हजुरको सोच मन पर्यो।
त्यही
हजुरले पुरानोमा चाहिँ एकचोटि चाहिँ ब्लकै गर्नुपर्छ, यो चाहिँ ठिक छ, तपाईँ सम्मान छ।
पुरानोलाई चाहिँ भोट हाल्नु भएन भन्नु पर्यो,
ल,
कोरोनालाई फाल्नै पर्छ
नयाँमा
हो हो हो
भन्ने सोच हो
सक्षमलाई चाहिँ भोट दिनुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरूले गर्नु पर्यो। ल यति हो।
किनभने 40 वर्षसम्म पनि केही नगरेका मान्छेलाई फाल्न पर्थ्यो नि त।
हो
हजुर
अब त्यो नयाँ नयाँ नै थाहा भएन।
तर हजुरको सोचलाई चाहिँ सम्मान
हो हो हो, हजुरले
त्यही हो कुरा
हो, हजुरले भनेको एकदम ठिक छ।
बुझेको जति हजुरले।
हामी पनि उहाँको जितेर गएपछि नि उहाँहरूसँग मिलेरै गर्ने हो। के चाहिँ यो बहुमतीय के संसदीय प्रणालीमा हो।
होइन। मिलेर जाँदाखेरि यस्तो भयो कि त्यो मिलेर नगएपछि अब अहिले चुनावभन्दा अगाडि नै तपाईँहरू मिल्न भने अब त्यहाँ जितेपछि त ए यो गृह मन्त्रालय मलाई चाहियो होला भन्नु होला, अर्को चाहियो होला, त्यो हुन्छ।
अब उहाँहरूले सुन्नु न, उहाँहरूले
अनि।
त्यही त उहाँहरू पनि सचेत हुनुपर्छ त्यसमा, हामी त सचेत छौँ।
यो पाला पुरानोलाई ब्लक गर्नु होला यही।